पुच्चै गर्दैन रहेछ।
दिदी पानी कहाँदेखि बोकेर ल्याउनु भयो तपाईँले अनि?
त्यहाँ बाजेको घरबाट।
ए सधैँ यसरी बोक्ने हो पानी?
हेलो भाउजूहरू,
वाह।
ए लाइक बाटो पनि यस्तो डेन्जर छ।
बाबा दाजुभाइ
दाजु पनि त।
दुवाली
ओ
सर काट्न जानु भएको छ।
हामी पनि यसरी जाने त होला नि?
हजुर।
बिस्तारै हिँड्नुहोस् है।
त्यो क्यामेरातिर हेरेर गर्छु सर, तपाईँ जानुहोस्।
बिस्तारै हिँड्नु है सर,
तल पुग्ने त होइन नि म है?
पुग्दैन सर, लागौँ न। सर बिस्तारै है।
डेन्जर रहेछ नि यो बाटो। एक तरिका दैनिक यसरी हिँड्नु पऱ्यो भने त गाह्रो छ त।
अब यहाँको लागि दैनिक नै हो सर।
यो चितवनबाट कति किलोमिटर छ होला यहाँ?
12।
12 है। बाबु यहाँ आऊ, कान्छी आऊ त,
अरू भाइलाई लिएर
आऊ
क्याल त कुस्नु
आऊ त बाबु, यता आऊ, यता आऊ। तिमी आऊ, तिमी आऊ, तिमी आऊ। तिम्रो नाम के भन त बाबु? तिम्रो नाम के हो?
नानी
सुनिता?
सुनिका।
सोनिका?
हजुर।
नानीको हात कसरी यस्तो भयो त नि?
आगोले डढेर।
आगोले यहीँ जलेको।
ए
यता कपाल छैन तिम्रो अनि? दुख्छ? दुख्दैन अब?
बोल्नु पऱ्यो नि।
चाहिँ हामी यो चितवनबाट पहाडी इलाका झन्डै 12-13 किलोमिटर पर्छ यो ठाउँ चाहिँ। यो ठाउँको नाम के हो हाम्रो?
सिमर गाउँ।
सिमर।
सिमर गाउँ भन्ने ठाउँमा आएका छौँ।
हजुर।
विशेष हामी यो परिवारलाई हामी भेट्न आएको। केही समय अगाडि हाम्रो साथीले मलाई फोटो पठाउनु भएको थियो अनि यहाँ अवस्था हेरेँ एकदमै दयनीय छ उहाँको। त्योभन्दा पनि हामी विशेष गरी यो नानीलाई हामी भेट्न आएको। यो नानीको चाहिँ 6 महिना अगाडि चाहिँ घर जलेर उसको हात चाहिँ पुरै जलेर यस्तो यस्तो भएको थियो, अवस्था भएको थियो। अनि उसको कपाल पनि छैन। अनि हाम्रो साथीहरूलाई म विशेष रिक्वेस्ट गर्न चाहन्छु कि उहाँको परिवारको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। उहाँको अवस्था धेरै नाजुक छ। अघि हामी माथिबाट आएका थियौँ, माथि पनि तपाईँको आउनलाई बाटो पनि छैन, त्यो भिर भिर भएर आउनुपर्छ। एकचोटि माथि देखाइदिनु तपाईँले, त्यो त्यहाँ कुनै बाटो पनि थिएन, त्यो एकदमै घिसेर आउनुपर्ने। अनि उहाँले पानी बोकेर पनि उहाँ धेरै टाढादेखि झन्डै 1.5 घन्टा 2 घन्टा हिँडेर पानीहरू बोकेर ल्याउनु भएको थियो। यो ठाउँको अवस्था एकदमै नाजुक छ, उहाँहरूको परिवारको एकदम अवस्था एकदमै नाजुक छ। खानापान अनि अन्नको पनि एकदमै अभाव छ। विशेष गरी म उहाँहरूको परिवारको सहयोगको निम्ति तपाईँहरूसँग अपिल गर्दछु, सक्नेले सहायता गरिदिनु होला। उहाँहरूको घर यही हो, यसरी नै यहाँनिर उहाँहरूको 4-5 जनाको परिवार यसरी बसिरहनु भएको छ। सक्दो सेयर गरेर यसलाई तपाईँले प्रार्थनामा राखिदिनु होला।